आजको डे 82मा चाहिँ तराजु र म पसललाई डेकोरेसन गर्न जाँदैछु। भाइले चाहिँ पलाइहरू लिएको छ र मैले त चिया पसलमा छु। अब चाहिँ म लाग्दैछु अब चिया पसलतिर। पहिले मेसिनहरू लिएर जान्छौँ अनि त्यसपछि हामीले त्यहाँ स्ट्यान्ड सिस्टम बनाउनु लागेको छौँ। अनि त्यसको लागि चाहिँ मणिक आउनु भएको। हेलो। र अब म जान्छु। आजको डे 100 होइन, त्यो आजको डे 182 चाहिँ त्यही हुन्छ। पसलमा आएको छु र डेकोरेसन गर्नको लागि चाहिँ पलाइ आएको छ र यहाँ पलाइ मिलेको छ। अब यहाँ हामीले चाहिँ स्ट्यान्ड बनाउँदैछौँ कि यहाँ तरकारी राख्नको लागि स्ट्यान्ड। अब भाइले चाहिँ अब फलाम ल्याउँछ अनि त्यसपछि हामी सुरु गर्छौँ काम। अहिले फलाम पनि आइसकेको छ र यहाँ रामजीले यहाँ यसो तार सारको व्यवस्थापन गर्दैछ र अब चाहिँ हाम्रो काम धमाधम हुँदैछ। अब यहाँ ऱ्याक बनाउने काम चाहिँ गर्दै गर्दाखेरि पानी परिरहेको बाहिर होइन। र चिया अर्डर गरेर म चिया चाहिँ खाँदैछु। हाम्रो काम चाहिँ अब 10% मात्र सकिएको छ, अब धेरै काम गर्नु छ अझै बाँकी। लागि चाहिँ म यहाँ टुक्रा पारिरहेको छु र अनि चाहिँ उहाँ चाहिँ बन्दैछ र यहाँ चाहिँ अब यो काट्न पनि छ, धेरै छ अझै काम। फाइनल गर्नुपर्छ भन्ने प्लानमा चाहिँ छु, हेरौँ कतिसम्म सकिन्छ काम। भोलि त्यतिखेर उद्घाटन गर्नुपर्छ मल्ल तरकारी एन्ड फलफुल पसल। अहिले चाहिँ म अब एउटा सानो टिपमा जाँदैछु, उहाँले काम गर्दै हुनुहुन्छ र कपनतिर जान्छु अनि त्यसपछि फेरि आएर काम गर्नुपर्ने हुन्छ। ए हातै यस्तो काम गर्दा गर्दा चाहिँ म आइसकेको छु र भाइले चाहिँ लोड गरिसकेको रहेछ। अब लाग्दैछु म देउबा चोकतिर र अनि चाहिँ मन्दाईको ठाउँमा चाहिँ लानुपर्ने छ। गाह्रो छ नि काम गर्न। र म लागेँ अब देउबा चोकतिर आलम लिएर। Let's go, 1 2 3 go. अहिले चाहिँ म आइसकेको छु। हेलो भनिदिनु न यार।
Hello hello.
Deuba चोकको टिप चाहिँ अब म झार्दैछु। अब त्यसपछि अब लिएर जानुपर्ने छ अब अर्को टिप। ल झारौँ ल। म सामान झारिसकेँ र बानबुन पारेर चाहिँ अब म निस्किँदैछु। अब म देख्न सकिन्छ यो पारिपट्टि देखिन्छ नि देउबा चोक हो। देउबा चोक होइन, देउबाजीको घर, शेरबहादुर देउबाजीको घर। र म अब लाग्दैछु अब कपनतिर जाने बाटो ठ्याक्कै त थाहा भएन, बौद्धतिर जाने बाटो। म आइसकेको छु र खोलेर रेडी भइसक्यो र यता दाइले सामान झार्दै हुनुहुन्छ र यो सामान झार्छु अनि त्यसपछि फेरि काममा जानुपर्ने हुन्छ। यो चिया पसल त होइन, फलफुल पसलमा के के गरेछन् होइन त्यो हेर्नको लागि। ओके, ढिला नगरेर सामान झार्छु अनि म निस्किन्छु फलफुल पसलतिर, तरकारी एन्ड फलफुल पसल। अहिले चाहिँ म आइसकेको छु पसलमा अहिले र हाम्रो चाहिँ यति धेरै सामान बनिसकेको छ। यो चाहिँ भाइले यहाँ लाइन बनाउँदैछन्, लाइन मिस्त्री राम्रोसँग बनाऊ। र यहाँ चाहिँ अब हामीले यति सामान बनाएको छ, अब यसलाई चाहिँ बनाउनु बाँकी छ अनि काउन्टर पनि बनाउनु बाँकी छ। काम चाहिँ आजै सिद्धाउनु पर्नेछ, कति हुन्छ आज सिद्धिन्छ अनि बाँकी चाहिँ भोलि गरिन्छ। धेरै रात परिसकेको छ, यहाँ कलर लाउने काम पनि भइरह। कलर लाउने काम पनि यहाँ मिस्त्रीलाई दिइरहेको छु, लाइन मिस्त्रीलाई। के छ भाइ, ठिक छ नि? ल ठिक छ। र यहाँ चाहिँ काम चालु भइरह, यहाँ टेबल बनिसकेको छ, त्यसमा पनि कलर लाउनु चाहिँ बाँकी छ। काम गर्दा गर्दा 10 घन्टा बढी नै बस्छ जस्तो। र अब चाहिँ हाम्रो अब फाइनल हुँदैछ। अब हामी पलाइ ठोक्दैछौँ, केटाहरूले चाहिँ कलर लगाइसकिसके। सकेपछि अब हामी यहाँ पलाइ लाउँदैछौँ। छोटो भयो क्या? पलाइ लगाएर अहिले चाहिँ काउन्टर। अहिले चाहिँ हाम्रो यहाँ डेकोरेसन हुने काम भइरह, भाइहरूले चाहिँ यहाँ मिलाउँदैछन्। अब यो चाहिँ लगभग लगभग फाइनल। अहिले माथि सिधा माथि गएर गर्नुपर्छ। यो चाहिँ तरकारी राख्ने। लगभग लगभग मेरो यो काम चाहिँ सकिसकेको छ र एउटा यो काउन्टरको लागि चाहिँ यहाँ कलर लगाइदिएन, तर यसलाई चाहिँ भोलि यो पलाइ ठोकेर हान्नुपर्ने छ र भोलि नै फेरि उद्घाटन हुन्छ। कुरा भोलि नै हुन्छ भन्दै आजको डे 182बाट चाहिँ बिदा माग्छु र भोलि 183मा भेटौँला। र भोलि उद्घाटन हल्का सानो सानोबाट चाहिँ सुरु गर्छु। सबै कुरा आउँछ, ताजा आउँछ, थोरै आउँछ तर ताजा आउँछ। मल्ल तरकारी तथा फलफुल पसल, नाम पनि अलिकति कन्फर्म भएन कि, तर मल्ल चाहिँ जोडिन्छ भन्दै आजको डे 182बाट बिदा माग्छु। भोलि 183मा भेटौँला। बाई बाई, गुड नाइट, जय शम्भो, हर हर महादेव। द्रुत गतिमा चाहिँ हाम्रो लगभग 11-12 बजीदेखि गरेको लगभग लगभग सकियो र अझै पनि काम भइरह, लगभग 10 बज्न लागिसक्यो अहिले चाहिँ। Okay bye, good night.